नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म अलिशा गजुरेल। सरकारले विद्यालयको भौतिक पूर्वाधारका नाममा वर्षेनी करोडौं रुपैयाँ खर्च गरिरहेको छ, तर धनुषाका केही बालबालिकाको अवस्थाले करोडौं रुपैयाँको लगानीमाथि गम्भीर प्रश्न उठाएको छ। धनुषाका सयौं विद्यार्थी डेस्क बेन्चको अभावमा पुसको चिसोमा बोरा ओछ्याएर पढ्नुपर्ने बाध्यता झेलिरहेका छन्।
पुसको बढ्दो चिसो, त्यसमा पनि निरन्तरको शीतलहर। एक साताभन्दा लामो समयदेखि घाम देख्न नपाउँदा वयस्कहरू नै आगोको सहारा लिइरहेका छन्। तर धनुषाका कतिपय बालबालिका भने ज्यानमारा चिसो मौसममा चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। आफू पढ्ने विद्यालयको कक्षा कोठामा डेस्क बेन्च नभएका कारण बालबालिकाले चिसो भुइँमा बसेर पढ्नु परेको हो। यो दृश्य धनुषाको धनौजी गाउँपालिका 5मा पर्ने बहुअरुवा स्थित मद्रसा इस्लामिया सिराजुल मुस्लिमिनको हो। 9 वर्षदेखि सञ्चालित मद्रसाको यो कोठामा दुईतिर पर्खाल नै लगाइएको छैन। मुटु कपाउने खालको चिसोमा बालबालिका भने बोरा ओछ्याएर अक्षर सिकिरहेका छन्। बालबालिकाले बोरा आफै घरबाट ल्याउने गरेका छन्। बोराले चिसो नछल्ने हुँदा विद्यार्थीहरू एक त मद्रसामा आउनै मान्दैनन्, आए पनि सकेसम्म बस्नुको साटो उठेरै समय बिताउँछन्।
बैठके समस्या छै, पढ़ाई के समस्या छै, सब कुछ के समस्या छै, बच्चा सबके जाड़ के अथी समस्या छै सर, ठंडी के डर है बच्चा सबके, बहुत के तकलीफ सर, एगो सिक्योरिटियो सब घमंडी करी सब।
चिसो भुइँमा बस्नुपर्दा बालबालिकामा रुगाखोकीको समस्या देखिएको छ। त्यही कारण अभिभावकहरू सहयोगको खोजीमा छन्।
यसो चिसोको समयमा यहाँ बस्ने त्यहाँ बच्चाहरूको केही त्यो तल बिछाउने पनि केही छैन, तर डेस्क बेन्च हुनु पर्यो त्यो पनि छैन, बुझ्नुभयो। र बच्चाको अहिलेको भर्खरको हाम्रो यो समाजमा कल्चरमा अनि धेरैको अवस्था चाहिँ दैनिक छ कि हामी घरबाट चाहिँ एउटा बोरा दिन्छु होइन, किताब सिताब दिन्छु, अनि त्यही भएर कलम कापी दिन्छु, अनि त्यहीबाट यहाँ आउँछ। सर्दी लाग्छ, त्यसपछि खोकी आउँछ, बुखार लाग्छ, अनि यसमा त तपाईँको नमुनियाको पनि डर हुन्छ के। यति चिसोमा चाहिँ त्यो खुल्ला खुल्ला छ, अनि यसमा बस्दाखेरि तपाईँको त्यो हेर्नु मौसम कति चिसो छ, त्यही भएर त्यो समस्याहरू छ यहाँ। बच्चाहरूको चाहिँ ड्रेस, स्कुल के अरे सुट, जुत्ता, अनि यो चिसोको समयमा यो भइदियो भने अनि बच्चाहरू त्यो के अरे मदरसा आउन जाउनमा उनीहरूलाई सजिलो हुन्छ।
मद्रसामा 60 वर्ष उमेर कटेका सकुर मोबिनले मौलवी अर्थात् शिक्षकको काम गर्दै आएका छन्। जिल्ला शिक्षा कार्यालयले मद्रसालाई कक्षा सञ्चालनको अनुमति दिए पनि शिक्षक र आवश्यक अनुदान दिएको छैन। त्यही कारण विद्यार्थीलाई चिसो भुइँमा राखेर पढाउनु परेको मौलवी मोबिनले बताए।
विद्यालयको मकान छैन, न लट्रिनको व्यवस्था छ, न कुर्सी बिरिन छ, विद्यार्थी बस्ने त कहाँ बस्ने? यतिकै समस्या मलाई छ हजुरलाई भन्नुहुन्छ। अब हजुरले यतिकै आफ्नै विचार गर्नुहुन्छ कि जहाँ कुनै पनि सुविधा छैन, अब पढाइ भइरहिरहेको छ, त्यसमा बढीभन्दा बढी चिज दिने, जस्तो कुर्सी, बिरिन, टेबल इत्यादिहरू दिने त राम्रो हुनेछ।
मद्रसामा एउटा मात्र कक्षाकोठा रहेका कारण सबै उमेरका बालबालिका एउटै कक्षामा पढ्छन्। तर जिल्ला शिक्षा कार्यालयले भवन बनाउन र डेस्क बेन्चका लागि भनेर अहिलेसम्म 1 रुपियाँ पनि दिएको छैन। धनुषाका उपजिल्ला शिक्षा अधिकारी दानीकान्त झाले मद्रसामा अहिलेसम्म भवनको रकम निकासा नभएको स्वीकार गरे। जिल्लामा 72वटा मद्रसाले अनुमति पाएकामा 43वटा सञ्चालनमा छन् र तिनमा करिब 4000 बालबालिका अध्ययनरत छन्।
विकट ग्रामीण बस्तीहरूलाई समेट्दै बझाङ र बाजुरा सडक सञ्जालमा जोडिएपछि दुवै जिल्लाका बासिन्दालाई सहज भएको छ। परापूर्वकालदेखि नै धार्मिक, सांस्कृतिक, आर्थिक र सामाजिक सम्बन्ध जोडिएका बझाङ र बाजुरा गत कार्तिकमा सडक मार्फत पनि जोडिएर दुवै जिल्लाका बासिन्दाले भरपूर लाभ लिइरहेका छन्।
71 किलोमिटर लामो सडकले बझाङ र बाजुरालाई जोडेपछि सयौं चेलीको माइती घर नजिकिएको छ। बाजुराको विभिन्न कार्यालयमा कार्यरत बझाङका 300 भन्दा बढी शिक्षक र कर्मचारीलाई आवात जावतमा सहज भएको छ। स्वास्थ्य उपचारमा पहुँच बढेको छ भने व्यापार, व्यवसाय र पर्यटनले फड्को मारेको छ। यातायातका साधन मार्फत बझाङको सदरमुकाम सैनपुरदेखि बाजुरा सीमा क्षेत्र थामलेकसम्मको 31 किलोमिटर पार गर्न पाउँदा बझाङ्गी हर्षित छन्।
त्यहाँका स्थानीय बासिन्दाहरूले आज औषधि उपचार बिरामीहरूलाई तलमाथि गर्दाखेरि यो पनि सजिलो भएको छ भने त्यो सँगसँगै जस्तो बाजुराका मान्छेहरू यता बझाङ आउँदाखेरि, बझाङका मान्छेहरू बाजुरा जाँदाखेरि यहाँ कर्मचारीहरू अनि सर्वसाधारण सबैलाई यो सडकले गर्दाखेरि धेरै ठुलो राहत पुगेको छ।
पनि चाहिँ सामान जान्छ, काँडा जान्छ, बाजुरा जान्छ। हजुर, यो दोहोरैतर्फबाट जान्छ, उता बझाङ चल्छ, उता बाजुरा चल्छ। यो त हाम्रो सिमाना, हाम्रो चाहिँ जो यो रोड चाहिँ सेती लोकमार्गले चाहिँ पारी परबाट छुट्याइदियो, दुगाडाबाट छुट्याइदियो, सेती लोकमार्गको रोड पनि यहीँ मिल्नुपर्छ।
पिठ्यौँको भारी उत्रिएपछि सीमा क्षेत्रका बासिन्दा दङ्ग छन्। स्थानीय उत्पादन बेच्न पसिनासरी भएर छिमेकी जिल्ला पुर्याउँदै आएका उनीहरूका लागि सडक सुविधा अपत्यारिलो बनेको छ।
आलु बेच्ने सुबिस्तै भयो हामीहरूलाई। सागसब्जी लगाएपछि सागसब्जी बेची हामीलाई सुबिस्तै भयो। अब केहीनिरमा पनि हामीहरू हाम्रा देशमा अहिले अब पानीमा यस कस्तो टाढा हुन्थ्यो, अब हाम्रा जिल्ला धारा पड्या, त्यो पनि नजिकै भयो।
हाम्रो बझाङ बाजुराको रोड जोडिँदाखेरि हाम्रो पहिला पहिला हामी तमेलदेखि सामान भारी बोकेर ल्याउँथ्यौँ र अहिले रोड जोडिँदाखेरि हाम्रो यहाँ घर नजिकै पसलहरूमा सामान पाइन थालेको छ र बाजुरादेखि मार्तडी बेतालमाडी भारी बोक्न चामल ल्याउन पनि जान्थ्यौँ। अहिले घर घरमा सुविधा, सबै सुविधा चामलहरूको सुविधा पुगेको छ।
सडकका कारण सुन्दर पाटनहरू भएको सीमा क्षेत्र थामलेक र बाजुरातर्फ जोडिएको मनमोहक छेडदह तालमा पर्यटकीय गतिविधि बढेको छ। प्रसिद्ध बडीमालिका, तलीगोठी लगायतका देवस्थलमा पूजा गर्न बझाङ्गीहरू बाजुरा पुग्ने गरेका छन् भने बझाङबाट ढोडार मोस्टा, कोइनाडा, बान्नी, मास्टा लगायतका मन्दिरमा पूजा गर्न बाजुरालीको गैँसो लाग्ने गरेको छ। ललित सिंह, बझाङ।
लगातारको शीतलहरले मध्य तराई मधेसको जनजीवन कष्टकर बनेको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सर्वसाधारणलाई हिँडडुल गर्न समस्या भएको छ। भिजिबिलिटी कम भएकाले हवाई उडान प्रभावित हुनुका साथै सवारी साधन चलाउन कठिन भएको छ।
बाक्लो हुस्सु र शीतलहरबाट तराई मधेसको जनजीवन कष्टकर बनेको हो। स्थानीयहरू शीतलहर र हुस्सुबाट जोगिन आगो बालेर ताप्ने गरेका छन्। हुस्सु र शीतलहरले दैनिक जनजीवन प्रभावित भएको स्थानीयको गुनासो छ।
बाक्लो हुस्सु लागेको अवस्था छ। गाडीहरू पनि कम मात्रामा कुदिरहेको देखिन्छ हुस्सुको कारणले गर्दा। जनजीवन त यहाँको त साह्रै नै कष्टकर नै छ। अब जाडोको यसो अवस्थामा अब तपाईँको घरबाट मान्छे बाहिर निस्किरहेको अवस्था छैन, आँखै नदेख्ने खालको हुस्सु लागेको छ।
चिसो बढेसँगै बालबालिका र वृद्ध वृद्धाको स्वास्थ्यमा बढी असर परेको छ। चिसोका कारण विद्यालयका पढाइ पनि प्रभावित भएको छ। बालबालिकामा निमोनिया र वृद्ध वृद्धामा दम, रुगाखोकीको समस्या बढेको हो।
निमोनिया, कोल्ड डायरिया त्यो त भइरहेछ नि। अलिक सबभन्दा बढी असर हाई ब्लड प्रेसरको, हाई ब्लड प्रेसर, मधुमेह, आजमामा भइरहेछ। ब्लड प्रेसर, हार्ट एट्याकको पनि समस्या छ, आजमाको समस्या छ।
हुस्सुका कारण दुर्घटनाबाट जोगिन ट्राफिक प्रहरीले बत्ती बालेर सवारी चलाउन सचेत गराएको छ। चिसोले सरकारी कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति पनि पातलिएको छ। त्यस्तै विमान अवतरण तथा उडान भर्नको लागि आवश्यक भिजिबिलिटी कम भएकाले यात्रुहरूलाई समस्या भएको नेपाल नागरिक उड्डयन प्राधिकरण सिमराले जनाएको छ।
समस्या हुस्सुको कारणले केही फ्लाइटहरू क्यान्सल भएका छन् पुस महिनामा 7-8 दिन, 7-8 दिन प्राय दिनभरि नै उडान नभएको अवस्था छ। हाम्रो सरदर 40वटा, 40देखि 45सम्म क्यान्सल भएको होला। अहिले त्यो हामीले लेटेस्ट अपडेट राख्न अब निकाल्नु बाँकी छ।
दैनिक सिमारा विमानस्थलबाट 5वटा विमानले उडान भर्ने गरेका थिए, तर हुस्सुका कारण विमानले उडान भर्न सकेको छैन। पुस महिनामा मात्रै सिमारा विमानस्थलबाट 45वटा उडान अवरुद्ध भएको छ। हुस्सु र शीतलहर प्रभावितहरूले भने न्यानोको अपेक्षा गरेका छन्। श्याम गुप्ता, बारा।
असोज, कार्तिक र मङ्सिर महिना मह उत्पादनका लागि अनुकूल समय हो, तर प्रतिकूल मौसमका कारण यो वर्ष दार्चुलामा मह उत्पादन हुन सकेन। मह उत्पादन नभएपछि कृषक चिन्तित भएका छन्।
प्रतिकूल मौसमका कारण यो वर्ष दार्चुलामा मह उत्पादन हुन नसकेको हो। समयमा पानी नपर्नु, वायु प्रदूषण र स्थानीय तहले कृषि विकास कार्यालय मार्फत सेवा प्रवाह गर्न नसक्दा मह उत्पादन हुन नसकेको कृषकको गुनासो छ।
घटेको भन्नाले विगतका वर्षहरूभन्दा
घटेको छ, आधीतिर पुग्यो भनौँ।
उत्पादन भयो?
उत्पादन त भयो, कमै भयो। त्यही हो, फलफुलको समयमा वर्षा भएन, फलफुल नै फुल्यो, त्यो नफुल्नाले अब केही मौरीलाई घाटा भयो त कम भयो, आफै मह कम भयो, घाटा भयो। अब विषादी गर्दा तरकारीमा विषादी हाल्दै भयो, अब विषादी खाएर मह त बिरामी हुने भयो, बिरामी हो गया तसाले घाटा धौ मह त जोगाउन आउने भयो त कहाँ हुने, मह बनाउनु कहाँ सक्यो।
महको उत्पादन केही खास गरी उत्पादन भएको छैन र वर्षा नहुनाको कारणबाट मौरी हुँदैन, मह नहुने केही छैन। यसमा चाहिँ हामीले केही सुविधा पाएको छैन, बाट पाएको छैन, कुनैबाट पनि, कुनै निकायबाट पनि पाएको छैन।
जिल्ला कृषि विकास कार्यालयका अनुसार गत वर्ष 55 क्विन्टल मह उत्पादन भएको थियो। विगतमा प्रति घार 10 किलोसम्म मह उत्पादन गर्ने कृषकका घार यसपटक खाली छन्। कृषकले प्रति किलो महको 850 रुपैयाँसम्म लिने गरेका छन्। कृषिजन्य वस्तु खरिद तथा बिक्री केन्द्रले पनि यो वर्ष कृषकले मह बेच्न नल्याएको जनाएको छ।
वर्ष चाहिँ अझै यसले चाहिँ त्यति गति नलिने अवस्था देखिन्छ, किनभने किसानहरूलाई चाहिँ मतलब दोहोरो जस्तो भएको छ कि यता कृषिले नगरपालिका जाऊ गाउँपालिका जाऊ भन्ने, गाउँपालिकामा गयो खै हामी पनि अब यहाँ हेर्दैछौँ विचार गर्दैछौँ भन्ने प्रायोरिटीमा पनि नपर्ने त्यस्तो अवस्था देखिन्छ। तथापि तपाईँको महको बजारीकरणमा समस्या, उत्पादनमा समस्याको कारण चाहिँ किसानहरूले जुन परम्परागत जुन पद्धति अपनाइ आइरहनु भएको छ त्यसलाई चाहिँ सकभर छोड्न नचाहने।
उत्पादन अभावका कारणले यहाँ बजारमा माल मह आउन सकेको छैन। त्यसकारण खासै यहाँ बिक्री वितरण कार्य भएको छैन।
जिल्ला कृषि विकास कार्यालय दार्चुलाले कृषकलाई प्रवाह गरिने सेवा, अनुदान तथा प्राविधिक सहयोग स्थानीय तहलाई जिम्मेवारी दिएको जनाएको छ। तर स्थानीय तहले सेवा प्रवाह नगरेको मौरी पालक कृषकको गुनासो छ। वासुदेव बडु, दार्चुला।
सरकारको ढिला सुस्तीले प्रदेशसभाको बैठक अन्यल बनेको छ। प्रदेशसभाको नतिजा सार्वजनिक भएको 20 दिनभित्र प्रदेशसभा बैठक बस्नुपर्ने संवैधानिक व्यवस्था छ। तर सरकारले प्रदेश प्रमुख र अस्थायी राजनीति समेत नतोक्दा राष्ट्रिय सभा निर्वाचन नै प्रभावित हुने देखिएको छ।
प्रदेश प्रमुख नहुँदा प्रदेशसभाको समानुपातिक निर्वाचनको मत परिणाम बुझाउन ढिलाइ भइरहँदा सरकारले प्रमुख सिफारिसको प्रक्रिया भने अझै पूरा गर्न सकेको छैन। यसरी भइरहेको ढिलाइले सिधै राष्ट्रिय सभा निर्वाचन प्रभावित हुने देखिएको छ। प्रदेश प्रमुख नहुँदा प्रदेश सरकार गठनमा ढिलाइ तथा प्रदेश सभा सदस्यको शपथ प्रक्रिया पनि रोकिएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संघीय संसद अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई नै बनाउने तयारी भइरहे पनि प्रदेश सभा बैठक स्थल र त्यहाँ जाने कर्मचारीबारे भने सरकारको तयारी शून्य प्राय छ। प्रदेश प्रमुख र अस्थायी राजधानी तोकेपछि प्रदेश सांसदको भूमिकाको खोजी हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशका उच्च अदालत रहेका स्थानबाट प्रदेश सांसदले मतदान गर्ने भए पनि उनीहरूले शपथ ग्रहण गरेको 20 दिनभित्र प्रदेश सभाको आह्वान गर्नुपर्छ। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश प्रमुख समक्ष निर्वाचन आयोगले नतिजा बुझाए लगत्तै उनीहरूको शपथ हुनेछ।
माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँको टोखाको व्यस्तता बढेको छ। संक्रान्तिमा खपत हुने चाकु टोखामै उत्पादन हुने भएकाले पर्व नजिकिएसँगै टोखावासीको व्यस्तता बढेको हो।
टोखा काठमाडौँ उपत्यकाको पुरानो सहर हो। ऐतिहासिक र सांस्कृतिक हिसाबले टोखाको आफ्नै महत्व छ। सांस्कृतिक महत्व बोकेको टोखा यति बेला निकै व्यस्त छ। टोखा यतिखेर व्यस्त हुनुको मुख्य कारण नजिकिएको माघे संक्रान्ति पर्व हो। माघे संक्रान्ति नजिकिएसँगै टोखावासीको व्यस्तता बढेको छ। खास गरी माघे संक्रान्ति पर्वमा खपत हुने चाकु टोखामा उत्पादन हुने गरेको छ। यही चाकुले टोखावासीलाई यतिखेर एकछिन फुर्सदै छैन। पुस महिनामा काठमाडौँको मौसम चिसो हुँदा टोखावासी भने चाकु बनाउन निकै तातेर लागेका छन्।
माघ 1 गतेसम्मलाई हो, त्यसपछि फेरि अर्को न्युजको खोजी भइहाल्छ नि।
पहिलादेखि नै थियो चाकु होइन, तर धेरैले बनाए पनि अब यो धेरै बनाउने कारखानाहरू पनि छ। होइन, अब काठमाडौँको लागि चाहिँ भ्याइ नभ्याइ छ, उत्पादन चाहिँ धेरै छ।
सखरलाई आगोमा पकाएको झोललाई जमाएपछि चाकु बन्छ। चाकु खाँदा शरीरमा न्यानो हुने विश्वास रहेका कारण जाडोयाममा चाकुको माग बढेको हो। मौसम चिसो भएको र माघे संक्रान्ति पनि नजिकैकाले माग अनुसारको उत्पादन गर्नका लागि बिहानदेखि बेलुकासम्म व्यस्त हुनु परेको टोखावासीको भनाइ छ।
चाकु खानाले के फाइदा भन्दा नि सबभन्दा चाहिँ चाकुले चाहिँ खास जाडो यामको लागि, जाडोबाट चिसोबाट बच्नको लागि हो। अनि फेरि एउटा चाहिँ चाकु खास यो एउटा चाहिँ तत्त्व यस्तो छ, यो चाहिँ सुत्केरीदेखि लिएर एउटा खेलाडीले खानुपर्ने चिज हो। यसमा पौष्टिकता र चिसोबाट बच्नको लागि चाहिँ यो चाकु खाने चलन छ हाम्रो कहाँ।
टोखामा 10वटा चाकु कारखाना छन्। कारखानामा सादा चाकु, खुवा चाकु, बदाम चाकु, किसमिस चाकु, मसला चाकु, सुत्केरी चाकु र झोल चाकु तथा तिलको लड्डु उत्पादन गर्ने गरिएको छ। एउटा कारखानाले सिजनमा लाखौंको कारोबार गर्ने गरेका छन्। टोखा नगरपालिकाका जनप्रतिनिधि पनि चाकुको बजार प्रवर्धन गर्नतिर जुटेका छन्।
युवाहरूले चाहिँ एउटा उद्योगको रूपमा स्थापना गरेको छ। यसलाई दिगो बनाउनुपर्छ भन्ने हाम्रो पनि धारणा हो र यसलाई हामी टोखा नगरले पनि के प्रमोट गर्नुपर्छ भन्ने मैले नगर सभामा पनि मैले कुरा राखेको छु। मलाई लाग्छ यो उद्योगलाई चाहिँ भोलिसम्म पनि एउटा लक्ष्यसम्म पुर्याउन टोखा नगरले पनि सहयोग गर्नुपर्नेछ।
जुन जुन चाकु उद्योगीहरू छ उहाँहरूसँग हामी भेटेर उहाँहरूलाई हामीले गर्नुपर्ने काम के हो र सहयोग गर्नुपर्ने के हो, त्यो सहयोगहरू हामीले त्यसरी गर्दैछु र उहाँहरूलाई प्रोत्साहन दिँदै हामीले प्रोत्साहन चाहिँ दिइरहेका छौँ। यो चाकु यहाँबाट नहटोस् र यो चाकु यहाँबाट बनाउने हटिसकेपछि यो ठाउँको पनि केही लोभ हुन्छ भन्ने कारणले हामीले यसलाई चाहिँ स्थापना हुनुपर्छ भनेर हामीले सकभर हामी अब हामी निर्वाचित भर्खर निर्वाचित भइरहेको भनेको 6-7 महिना भयो, तर त्यसलाई हामीले निरन्तर दिनु भनेर हामीले प्रत्येक चाकु उद्यमीहरूलाई हामीले त्यही अनुसार हामी सल्लाहहरू दिइरहेका छौँ।
टोखाको चाकु काठमाडौँ उपत्यका अलावा बाहिर पनि जाने गरेको छ। चाकु बनाउन आवश्यक कच्चा पदार्थ नेपालमा नै पाइने र थोरै लगानीमा पनि उत्पादन सञ्चालन गर्न सकिने भएकाले टोखावासीले चाकु उत्पादनलाई वर्षौंदेखि निरन्तरता दिइरहेका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।